स्कुल चाहिँ यहाँनिर आइपुग्यौँ ठ्याक्कै लगाएर। आज चाहिँ शनिबार। कति सहरतिर मात्रै बस्नुहुन्छ, अब यो खानु पाउनुहुन्छ? एटलिस्ट खानु पाउनु भन्यो भने त यहाँनिर गुन्द्रुक मिसाउने होइन, यो दुई छाक पो हुन्छ त्यो त गुन्द्रुक मिसाउँदा। दिनैभरि बोक्नुपर्छ कि सोल्टी, त्यही भएर ठिक्क ठिक्क बोक्नुपर्छ क्या। दिनैभरि बोक्दा त अनि त्यत्रो त्यत्रो भारीले लडेर। यहाँ पसल पनि थियो है यहाँनिर। म
ए ल हुन्छ हुन्छ भइगयो।
आलु चाहिँ जाँदा भुलेछ निष्ठुरी। यसलाई चाहिँ लाम्चे डाँडा भन्छ, यो हरियाली डाँडा भयो। यस्तो पनि हुन्थ्यो अरे क्या यो ठाउँमा चाहिँ। यो ठ्याक्कै योबाट सबैभन्दा धेरै तर्साउने ठाउँ चाहिँ यहीँ अरे। बोटे भाँच्ने गरी अनि फल्नु भनेको त अनि यो त लुत्ता पुसी हात चाहिँ नचिपाल्नु है। 40 सालको है समथिङ। यसरी ढुङ्गा हाम्रो पुसी। Hi everyone, good morning अनि नमस्ते। तपाईँहरू सम्पूर्णमा तपाईँहरूलाई स्वागत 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 गर्न चाहन्छु आजको मेरो नयाँ भ्लग अनि भिडियोमा। आइतबार सबैजना आराम कुशल हुन्छ होला, म पनि एकदमै आरामै छु भन्नुपर्छ है। हल्का चिसो लागिरहेछ। सो अब यस्तै त बर्खा टाइम लागिसकेको छ, त्यही भएर चाहिँ हल्का चिसो लागेको फिल छ है। अनि आजको वेदर चाहिँ एकदम एकदम आजको मौसमले हेर्नु न, यो पानी परेको परेको छ। घाँस काट्नु भनेको त्यो गगनको घाँसहरू छँदैछ, बट त्यो खर घाँस र गगनको घाँस, यो गगन घाँस खाइदिँदैन रहेछ क्या। यो रातो सेतो गगन चाहिँ हुन्छ, रातो गगन चाहिँ धेरै खस्रो हुँदो रहेछ र खाइदिँदैन क्या, खाइदिँदैन। अनि यो दुधले झार्नु भन्नुहुन्छ बाजेले, टक्कै लगाएर चाहिँ यो यसले चाहिँ खेदाइहाल्छ हो मलाई चाहिँ हान्नुको लागि। बट यो चाहिँ बिहा आउँछ भन्दै हुनुहुन्थ्यो। आज 22-23 गते, आज 22 गते होला, 24 गतेको डेट हो भन्दै हुनुहुन्थ्यो। अनि बिहा आउँदैन होला बोजू, कम लाग्छैन भनेको मैले चाहिँ, अनि कम लागेको छ बिहा आउँछ भन्दै हुनुहुन्थ्यो। यस्तो छ पारा, यसको छेउमा जानु हुँदैन, घाँस चाहिँ काटेर दिनुपर्छ डाम्नालाई अनि खोज्छ। अनि बोजू चाहिँ अघि नै उठेर तलतिर जानुभएछ, तल पछाडितिर तल गङ्गटे आसपास आउँदैछु भन्दै हुन्थ्यो। म चाहिँ अहिले ठ्याक्कै घाँस काट्नुपर्ने छ क्या, फेरि अलिक ठुलो पानी पऱ्यो भने फेरि घाँस चाहिँ काट्नु पाइँदैन। यो घाँस राम्रो घाँस खाइदिएको छैन, अनि त्यही भएर म चाहिँ पहिले घाँस काट्नु पऱ्यो, अनि अलिकति टाइम मिलेछ भने चाहिँ बोजूलाई लिनु जानु पऱ्यो भनेर सोच्दैछु। सो पानी परेको परेको छ हेर्नु है, हल्का सिमसिम पानी झरि नै रहन्छ क्या। अलिक ठुलो पानी पऱ्यो भने फेरि सकिँदैन घाँस काट्नु, रुख चढ्नु त फिट्टिकै। पानी परेर रुख चढ्छु भन्नु चाहिँ गाउँमा चाहिँ नसोच्दा हुन्छ, लडेर मर्ने सम्भावना हुन्छ होइन। त्यही मित्रहरू, अनि जानु पऱ्यो। अनि फेरि बोजूलाई लिएर आएर फेरि दिउँसोको ड्युटी खुलेको छ परतिर, सो बालावनमा पढेको बालबालिका स्कुल, त्यहाँनिर चाहिँ एउटा सानो शौचालयको चाहिँ बजेट छुट्याएको रहेछ पालिकाबाट। त्यो कामलाई चाहिँ बाजेहरूले नियन्त्रण गर्नुले मतलब लिनुभएको रहेछ। अनि बाजेहरूसँग यसो पछि लागेर जाँदैछु त्यहाँनिर। म लटरम्मै छ छर्नु चाहिँ, यो पाकेको छैन, पाक्ने बेला चाहिँ भएको छैन। मुन्नीको कहिले आइफोन किन्नु हौ मित्रहरू, आइफोन किनेर मजाले तपाईँहरूलाई देखाउने हेर्नु त, क्वालिटी नै छैन मेरो फोनको। ए रातो देखाउँछ के, ए आल्चै आल्चो छ हेर्नु न। अनि यो देख्यो भनेको करेला इस्कुस भइहाल्यो। करेला भन्दा झुक्किनु सक्नुहुन्छ कतिपय, इस्कुस भन्दा चिन्नुहुन्छ होला, तर खाटी नाम त यसको करेलै हो। म त करेलै भन्छु है मित्रहरू। करेला माथि फल्नेलाई दाना करेला भन्छु, मुनि फल्नेलाई जरा करेला। अब इस्कुस के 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 भन्नुहुन्छ नि त त्यो, बट त्यो मलाई उच्चारण गर्न आउँदैन त्यो नामहरू। म चाहिँ एकदम अर्ग्यानिकलाई अर्ग्यानिक नै हो के नाम चाहिँ। अनि मैले झार्नुपर्ने भयो घाँस भनेको यो अब तलतिर चाहिँ झर्छ भनेर फेरि बाजेले मकैतिर झर्छ है भन्ने हुन्थ्यो, बट यसलाई म माथिल्लोपट्टिबाटै काटेर झार्ने चाहिँ रुख भिज्दा भिजेको रहेछ, चिप्लेर पो लड्ने हो कि भन्ने सम्भावना छ, बट लडिँदैन होला।
बेलुका ठुलो रहेछ।
आज निकै डोरीमै
मित्रहरू, म चाहिँ घाँस पनि लिएर आइसकिसकेँ। अनि पूजा लिनु तल जानु पऱ्यो भन्ने सोच्दै थिएँ कि, तर बोजू चाहिँ आइपुग्नु भएछ। काकी चिमलाई कता कुदेको हौ, आइपुग्नु भएछ। बट अब रहेको भनेको कामहरू के छ त? ल मित्रहरू, मकै हेर्नुहोस् त, मकै थोरै अग्लो हो त। त्यो सहरतिर भएको मकैको बोट धेरै पनि धेरै यतिको अग्लो हुन्छ क्या, यतिको अग्लो हुन्छ धान चौराउँदा। यो त हेर्नु कहाँ छ, कहाँ गएको त्यो मकै? यसको घोगा कहाँ लाग्छ? घोगा यहाँ माथि लाग्ने रहेछ, यत्रो माथि क्या। ए यसको चाहिँ त्यहाँ लागेको रहेछ, देखिँदैछ। यस्तो छ है मकै बारीमा। अब पछि चाहिँ पुरै यहाँ चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। यो चाहिँ खनेर है। अनि हाम्रो आलु हेर्नु न मित्रहरू, आलु चाहिँ अब बोट मरेको छ किनकि अब पाकिसक्यो नि त आलु। ल हेर्नुहोस् त आलु चाहिँ, यो फेरि रोपेको आलु चाहिँ होइन है मित्रहरू, हामीले यो आलु चाहिँ नापो आलु भन्छौँ हामी, नापो उम्रिन्छ, टन्नै हुन्छ क्या। अब यो आलु हेर्नु न, एक झ्याङमा यति यति छ नि, राम राम कति निक्लिँदो रहेछ। यहाँ म निकाल्दै देखाउँछु ल एक झ्याङमा। मसिनो छिप्पिन नपाउँदाखेरि नपाउँदै पनि कति भएको रहेछ। अनि आलु एक झ्याङ बराबर यति निक्ल्यो भने त अनि यता बर्खाभरि फेरि गुन्द्रुकसँग साँधेर मिसाएर क्या, गुन्द्रुकको तिउन आलु। ल हेर्नुहोस् त, म टन्नै पो फलेको हुँदो रहेछ हौ। मकैको फेरि चाहिँ फेरि चलाउनु हुँदैन, मकैको फेरि चाहिँ पुर्नुपर्छ है। ल एक छाक त एउटै झ्याङमा रहेछ नि त। अब यसमा टक्क लाएर गुन्द्रुक मिसाउनुपर्छ मित्रहरू, होइन? ए सके सकेर। ल हेर्नुहोस् त, यहाँ आलु हेर्नुहोस् त मित्रहरू। अब यहाँनिर गुन्द्रुक मिसाउने होइन, यो दुई छाक पो हुन्छ त यो त गुन्द्रुक मिसाउँदा त यो आलु त। ए आलु यसरी फल्छ क्या यहाँ। यो फर्सीको बोटै चाहिँ ट्याक्क लाएर यति फलेको रहेछ एक झ्याङ बराबर। यहाँ गुन्द्रुक अब यति यति मिसाउनुपर्छ, गुन्द्रुक टक्क भिजाएर मजाले धोएर चाहिँ मिसाउनुपर्छ, खतरनाक हुन्छ। यतापट्टि चाहिँ लेकतिर त्यस्तै हुन्छ, अन्न बाली चाहिँ धेरै नै हुन्छ है। बट हावाहुरीले लगेन भने चाहिँ राम्रै हुन्छ, हावाहुरीले लग्यो भने चाहिँ फेरि सकिन्छ। अहिले चाहिँ म यता तलतिर हेर्छु, म चाहिँ नेट फोनको डाटा चलाउनु पऱ्यो भने यहाँ झरेर क्या, यहाँ डिलमा यहाँ ढुङ्गामाथि चढेर यसो माथि उभिएर चलाउँछु, हल्का चल्छ। अनि यता फेरि हाम्रो मसाहरूको घरतिर चाहिँ फेरि मजा चल्छ। यहाँ तलतिर चाहिँ राम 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 आल्चा त यसो आल्चा खान जाने त मित्रहरू। खासमा चाहिँ म यहाँसम्म झरेको थिएँ डिलसम्म, बट अब आल्चा खान जानु पऱ्यो म चाहिँ, हात पनि यस्तो छ है। ल आल्चा खानु लागौँ है त, थोरै छैन त हौ आल्चा। आजको हाम्रो काम चाहिँ उहाँ सोल्टीहरू सँगसँगै गइन्छ भरे। अनि रुख भेन्डा यहाँ हाम्रो सोल्टीहरूकोमा के के छ के के हेर्नु न मित्रहरू, मसिनो फल्दै रहेछ। यो कसलाई मनपर्छ हौ यो चाहिँ म काँचो काँचै खाइदिन्छु क्या फेरि, यस्तो छ है। हो काँचै भन्दा पनि हल्का पाकेको हुनु पऱ्यो, डह्रो खाइदिन्छु म चाहिँ। सोल्टी आल्चा खान आइपुगेँ त म त। रक्सी नबनाउनु सोल्टी, रक्सी खाएर एक दिन चाहिँ सुत्नु भन्नु भएन। ए बोट त भुइँमा खा त मित्रहरू, नथामेर, आल्चाको रुखले नथामेर यस्तो आमा हैट गम्मै जुठो हाल्यो त भने जस्तो मित्रहरू। लो हेर्नुहोस् यहाँ। यो आल्चा धेरै फलेको सोल्टी हावाले लडाएको।
यो धेरै फलेर यो खानु नसकेर
सिजनको फल राम्रो राम्रो भुइँमा छ क्या बोट त।
तरकारी गाउँको
अर्ग्यानिक सोल्टी मित्रहरू, अर्ग्यानिक चुरा, ए सरी चुरा भनेपछि अर्ग्यानिक कुराहरू नै गाउँमा त्यति गइरहेको छ क्या। यसो गाउँतिर पनि यसो घुम्ने गर्नुहोस् क्या मित्रहरू, कति सहरतिर मात्रै बस्नुहुन्छ। अब यो खानु पाउनुहुन्छ, एटलिस्ट खानु पाउनु भने पनि त औषधि हालेकोहरू पकाएको त्यसरी पकाएको हुन्छ। यहाँ बोटमै
हाम्रो त्यताले बर्बाद छ।
कत्रो पाएको नि यहाँ त।
हजुर, सबै पाक्नु थाल्यो आउँछ।
यो चाहिँ फेरि ढिलो फुल्ने छिट्टो पाक्ने, यसको रक्सी बनाउने भन्ने हुन्छ माइला सोल्टीले।
यो 10 डरमभन्दा बढी हुन्छ सोल्टी।
बोटे भाँच्ने गरी अनि फल्नु भनेको त अनि यो त
पढाएको साल यता हो, पछि पोहोरको साल यसपालि त्यता।
यो भाँचेको पोहोर चाहिँ सोल्टी,
हजुर।
पोहोर त भाँचेछ, यसपालि यो भाँचेछ। वापस आइसकिसकेँ, तल गएको थिएँ आल्चाको रुखतिर, भन्नु खासमा नेट चलाउँछु भनेर गएको, आल्चा खाएर भुसकुट्टै भयो। आलु अघि खनेको थिएँ नि त मैले यो उँधो झर्दा, अनि फेरि अब लिएर जाँदैछु अहिले चाहिँ। हातमै अरेन, दुई चार दाना होइन, 7-8 दाना त्यहीँ छ त, फेरि अहिले लिएर आउँछु। अब खाना खाएर अर्को ड्युटीतिर लाग्नुपर्ने हुन्छ। हेर्नु ल, अब खाना खाने, त्यस पछाडि लाग्ने हो कामतिर। तल सोल्टीहरू पनि खाना खाइसक्नु भइसकेछ है त मित्रहरू। अब खाना खान्छु, खाना खाएर परतिर बाटोतिर निक्लिँदा भेट्नुपर्छ है त। सो ल मित्रहरू, भेट्न मित्र एकैछिनमा यस्तो भइसक्यो मौसम त हो, खाना खाएर निक्लेको अहिले। अनि यो चाहिँ आलु भरेला नास्ता यहाँ हाल्ने अनि जाने हो। त्यो गम्बुट नलानु पऱ्यो, यो चाहिँ बोक्नुपर्ने हुन्छ मेरो। यो चाहिँ गम्बुटले चाहिँ धेरै खुट्टा खाए जस्तो लागेको छ। बोजू गएँ, बोजू गम्बुट आज नलानु पऱ्यो बाजे, पानी छैन होला। लाग्यो अब। यस्तो छ चल्लाहरू झुक्राएर चल्लाहरू कराएको कराएछ। अनि अघि उता मैबाट देखाउँदै थियो, अहिले त एकैछिनमा यस्तो भयो है। तपाईँहरूकोतिर के कस्तो छ है त हिजो आजको बर्खायामको मौसमहरू ठक्कै लगाएर यसो कमेन्ट गर्नु होला। अब लाग्यो यता माइला सोल्टीहरू, जेठा सोल्टीहरू अनि हाम्रो बाजेहरू थुप्रो हुनुहुन्छ, उहाँहरूसँगै जानु पऱ्यो भनेर चाहिँ यताबाट झर्दैछु म चाहिँ। ल अब हामी परतिर भेटौँ है। ठ्याक्कै म उताबाट निक्लेको घरबाट सोल्टीहरू अघि अलिकति अगाडि थोरै अगाडि निक्लिनु भएछ क्या। अनि ठ्याक्क अहिले म हाम्रो यो दोबाटोमा छौँ, जस पुरानो बाटो दोबाटो है। यो बाटो चाहिँ पहिले पहिले खुब धेरै तर्साउने पनि ठाउँ अरे, धेरै नै पुरा त्यो भेडाको बच्चाहरू बाख्राको उयोहरू हिँड्ने जस्तो, त्यो माथि चाहिँ मान्छे बसेर कुदाए जस्तो पनि हुन्थ्यो अरे क्या यो ठाउँमा चाहिँ। यो ठ्याक्कै यो बाटो सबैभन्दा धेरै तर्साउने ठाउँ चाहिँ यहीँ अरे। मैले पनि अब अग्रज बाजेहरूको भनाइमा सुनेको हो, यहाँबाट ठाडो ठाडो चाहिँ खतरा त्यो छेदहरू हिँड्थ्यो अरे क्या। यो ठाडै ठाडो माथिसम्म चाहिँ यस्तै डाँडा डाँडा गएको छ, माथि जङ्गलैसम्म बुसुरी माथि बाँझो डाँडातिर पुग्छ कि यो बाटो चाहिँ। त्यो बाँझो डाँडा हुँदै हुँदै माथि जङ्गलको बाटो हुँदै चाहिँ माथि ट्याम्के निक्लिने बाटो पनि पर्छ यो बाटो लगभग लगभग। अनि यतापट्टि यो पछिसम्म रोड आएको। र हाम्रो अहिले चाहिँ उहाँ पर नयाँ स्कुल भनौँ न, नयाँ पनि के भन्नु, 2045-46 सालमा बनेको स्कुल उहाँ पर पनि, त्योभन्दा पनि पुरानो स्कुल चाहिँ हो क्या। जो पहिले पहिले हामी सानोमा यो बाटो हिँडेर आउँदा चाहिँ यहाँनिर स्कुल हिँड्ने गर्थ्यो। सो त्यो स्कुलको चाहिँ हामीले ढुङ्गालाई निकालेर चाहिँ उहाँ पर युज गरेर छौँ। पुरानो स्कुलको ढुङ्गालाई नयाँ स्कुलमा लगेर चाहिँ टोइलेट बनाउँदैछौँ है। अनि सायदै आजको मौसम देख्नु सक्नुहुन्छ तपाईँहरूले है। सो 90 डिग्री देख्न सक्नुहुन्छ है आजको वेदर कस्तो छ भन्ने कुरामा। आज खासै काम गर्ने जस्तो चाहिँ छैन। अनि हामीले ढुङ्गा चाहिँ यहाँबाट बोक्नुपर्ने हुन्छ। ढुङ्गा बोक्दा बोक्दा ढाडै पिल्सिरहेको छ यार मित्रहरू, के भनेर हो। पुरानो स्कुल यहाँ थियो है। अनि ऊ बेला चाहिँ यहाँ हेड सर यहाँ हुनुहुन्थ्यो, यहाँ हेड सरको घर त्यहाँनिर छ। हेड सरले पढाउनुहुन्थ्यो त्यहाँ सरले चाहिँ। अनि यहाँ चाहिँ यस्तो थिएन क्या, पहिले नै धेरै पहिले नै यो चाहिँ भत्किसकेको थियो। यो त उहिले कहिलेको, अब मैले थाहा पाउँदैखेरि चाहिँ चर्किसकेको थियो स्कुल चाहिँ, भत्किसकेको थियो लगभग लगभग भनौँ न। एकपट्टि गाराहरू चाहिँ झरिसकेको थियो मैले थाहा पाउँदाखेरि चाहिँ। कति पुरानो पुरानो यो त स्कुल त होइन। अनि यतापट्टि चाहिँ यहाँ अलिकति फराकै थियो, ग्राउन्ड थियो नि त। अनि यहाँ चाहिँ यस्तो डोरो चित्राले बारेर चाहिँ त्यो हावाहरूलाई यस्तो छेकेर चाहिँ यहाँ पढाउनुहुन्थ्यो क्या, त्यो तरिकाले पढाउनुहुन्थ्यो ऊ बेलामा। अहिले यो भत्किसक्यो। यताको हाम्रो सरहरू पनि हुनुहुन्न, सरको नाम त खै के पो भन्नुहुन्थ्यो, मैले बिर्सेँ क्या। उहाँहरूले चाहिँ फेरि उहाँ पर पढाउनुहुन्थ्यो क्या, अहिले हामीले जुन काम गर्ने ठाउँमा पढाउनुहुन्थ्यो। यस्तो डेन्जर भएको छ मौसम मित्रहरू, ठ्याक्कै यो हाम्रो मुन्दुङ ट्रायलको यात्रामा चखिया डाँडातिर गएको फिल हुँदैछ मलाई अहिले भने चाहिँ होइन। यस्तो छ यहाँ चाहिँ हाम्रो सरको हेड सरको घर हो है। बट मित्रहरू अहिले यस्तो छ है, अहिले भने सबै मान्छेहरू सहरतिर हुनुहुन्छ, छैनन् केही पनि। यस्तो छ है लडेर। यहाँ पसल पनि थियो है, यहाँनिर म थाहा पाउँछु पसल पनि थियो, हेड सरको घर पनि यहीँ हो, पसल पनि थियो। पुरा 5 रुपियाँ पैसा लिएर खाना आइन्थ्यो क्या बच्चा हुँदाको कुराहरू है फेरि हो। यो आफूले खेलेकुदेको ठाउँहरूमा पुग्दाखेरि त पुरानो यादहरू पुरा आउने क्या हो। तपाईँहरूलाई कतिको आउँछ, मलाई चाहिँ उपर आउँछ है पुरानो यादहरू चाहिँ। यो घर पनि छोडिसकेको घर हो, देख्न सक्नुहुन्छ। यो घर भयो, त्यहाँ हाम्रो सरको घर भयो, यो घर भयो, त्यो यसको यही घरको जोडी त्यो मूल घर हो, त्यो मूल घर मूल घरै हो। यो मतान हो सायद, यो मतान घर थियो, त्यो मूल घर भत्किसकेको छ। र यसरी म जाँदैछु म लुरु लुरु एक्लै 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 यसरी नै हो, बौला जस्तो बोल्दै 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 जाँदैछु। यतापट्टि पनि घर छ, यहीँको देखाएको छैन क्या हुस्याले, झन् चखियातिर कस्तो होला कि अहिले त बा हो, चखियामा झन् कस्तो चाहिँ होला क्या यतिखेर त। आलुचा धेरै खाए जस्तो लाग्दैछ, हल्का बिसाउ लागि जस्तो फिल हुँदैछ आलुचाले, अघि धेरै आलुचा खाए जस्तो लागिरहेछ है। अस्ति पनि यसरी नै एक्लै छुटिएको थियो पछाडि, अनि अघि पनि सोल्टीसँगै जाउँ त भनेको थिएँ सोल्टीलाई, सोल्टी कतिखेर निक्लिनु भएछ। जुकाले पस्यो कि हो, अहिलेको समय जुकाको प्रशस्त रूपमा जुका पाउँछ कि, जुका खरिद्ने मान्छे भए म जुका किनेर ए सरी जुका कलेक्सन गरेर दिनभरि जुका टिपेरै बेचिदिन्थेँ क्या। हेर्नु मित्रहरू, ल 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 ल। अहिले हामी ढुङ्गा चाहिँ परेबाट ढोकामा बोक्नु पर्ने हुन्छ ठ्याक्क लगाएर है। सो यतापट्टि जाँदैछु अहिले म। यो पछिल्लो समय रोड बनाएको हो, पहिले यस्तो थिएन, पहिले चाहिँ अब जानुपर्ने हुन्छ। यता तलबाट गयो भने तल हाम्रो हाइवे रोड मेन रोड भेट्छ, तलबाट बटमा चाहिँ उकालो जानुपर्ने हुन्छ। स्कुल आइपुग्न आँटे। हेर्नु न मौसम मित्र, अघि घरमा हुँदा हल्का हल्का ए सोल्टी कतिखेर नि तपाईँहरू त झन् मैले झर्छु भनेको थिएँ माइला सोल्टीलाई, कतिखेर हिँडिहाल्नु भएछ नि हो नि।
हो र, भर्खरै आएको हामी
खै सोल्टी को काम भयो तपाईँहरू
उयो पर गयो। माइला र म आयो गङ्गा भएर अघि हिँडेको आएको
आइपुग्नु भएको छैन रहेछ,
अघि
घुम्दै हुनुहुन्छ त्यता, उता जानुभयो त। ल स्कुल चाहिँ यहाँनिर आइपुग्यौँ ठ्याक्कै लगाएर। आज चाहिँ शनिबार पनि हो मित्रहरू। ल ल ल ल यो स्थापना, स्कुलको स्थापना यहाँ देख्न सक्नुहुन्छ क्या। श्री बालबालिका आधारभूत विद्यालय साकेला गाउँपालिका 1 नम्बर बाजे च्यान्डाडा खोटाङ। स्थापना देख्न सक्नुहुन्छ कतिमा रहेछ त, 2045-46 साल भने मैले ठ्याक्कै 46 सालमा यो बनेको रहेछ भने यो स्कुल 2046 सालमा बनेको रहेछ क्या यो स्कुल। भनेपछि त्यो परको त कहिले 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 बनेको होला ठ्याक्कै लगाएर भन्नै सकिनँ मैले होइन। यस्तो छ मौसम। यो हाम्रो हरियाली डाँडा पनि भनेर चिन्ने गर्छु यसलाई चाहिँ होइन। साकेला गाउँपालिका वार्ड नम्बर 1 धुमा डाँडा गाउँको साकेला थान भन्दा पनि हुन्छ। यता अगाडिपट्टि यतापट्टि हाम्रो एरिया हेरौँ न त मित्रहरू, के छ त हौ आज यस्तो छ मौसम, काम छिटो छिटो सक्नु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो बल गरेको। बर्खाको समय लाग्यो, आफ्नो आफ्नै खेतबारीमा धान रोप्ने धमाधम हुन थालेको छ। त्यही भएर चाहिँ अब के कति छौँ भनेर चाहिँ भएकोले चाहिँ गरौँ भनेको। अस्ति हामीले त्यत्रो खन्यो, माटो फाल्यो फाल्यो फाल्यो, अब फेरि माटो त्यहाँ थुप्रेको छ। अब यसलाई टक्क यो गाह्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, गाह्रो चाहिँ यसरी हालिदिँदैछौँ हामीले। टोइलेटको यो सेफ्टी होल हो यो चाहिँ, ठ्याक्कै लगाएर गाउँघरको यस्तै छ मित्रहरू। यो पाइपलाई चाहिँ हटाउनु पर्नेछ, यो पाइपलाई, अनि यो पाइप पनि यतापट्टि त जग बस्ने हो नि त, यसलाई पनि हटाउनु चाहिँ पर्ने चाहिँ छ है। हेरौँ अब के हुन्छ कसो हुन्छ गर्दै लाँदाखेरि चाहिँ यस्तै छ। यो हिजोको पानीले त चर्काएछ क्या, यो उँधो भसिएछ चर, उँधो भाँसिएछ। फेरि हिजोको पानी पराइले चाहिँ यहाँ हाम्रो साप्सु खोलाको पुल झन् झनै बगाएर त क्या पुरा न्युजहरूमा तपाईँहरूलाई देखिरहनु होला क्या। अहिले यहाँनिर यो मौसम खुल्यो भए चाहिँ म देखाउँथेँ कहाँनिर भनेर। ठिक्कै यो सिधै पर्छ क्या हेर्दाखेरि साप्सु खोला चाहिँ। हौ त्यो साप्सु खोलाले चाहिँ पुल झन् झनै बगाइरहेको थियो क्या हिजोको। हिजो चाहिँ हामी यहीँ काम गर्दा गर्दैखेरि चाहिँ पुरा ग्वाँ गरेको आवाज आएर पानी रहेपछि हेर्दाखेरि कालो न कालो भल झर्दै थियो, त्यही भलले झन् झनै पुल लगिरहेको थियो क्या मित्रहरू। तपाईँहरूले टिभीतिर पनि न्युजतिर पनि कति सुन्नुभयो होला त्यो पुल झन् झनै बगाएको भनेर। हिजो त्यो साप्सु खोलाको नि सोल्टी यताको, हजुर यहाँकै हो कि?
कहाँको सोल्टी? यो तलको हो त्यति हाई पुल
हजुर खोला कत्रो आएको थियो त नि।
र त दिउँसै जाँदैछु उहाँ गर्छ भने त
त्यो यहाँबाट थोरै टाढो छ त्यो ठाउँ है, तर हामीले यहीँ सुनिरहेको थियौँ नि।
त्यो झन्डै लगेछ है। त्यो पुलिसहरू घुमेको त्यहीँ हो बिहान, बिहान घुमेको थियो नि, देखाएको थियो नि पुलिस त्यहीँ हो।
हजुर पुरा टिभीतिर अघि देख्दै थिएँ क्या मैले, त्यहीँ होला सोल्टी। र पुरानो हाम्रो चर यस्तो छ, अनि नयाँलाई हामी नयाँलाई हामी रिस्टोर गर्दैछौँ, बनाउँदैछौँ है। यसरी उहाँ माथि हाम्रो माइला सोल्टी हुन्छ, अनि यहाँ जेठा सोल्टी, ए जेठा माइला साइला भएछौँ नि त हामी त।
ठिक्क है सोल्टी।
हजुर यहाँ यता जेठा सोल्टी हुन्छ, पछाडि आउँदा माइला सोल्टी हुन्छ, फेरि म साइला सोल्टी। अब साथीहरू पर्खिनु त होला एकछिन है। अब मित्रहरू हामी लागिन्छ, हामी चाहिँ ढुङ्गा ओसार्नेमा पऱ्यो। अनि यहाँ चाहिँ फेरि काम बनाउँदै हुनुहुन्छ। यो हाम्रो डस्टबिनमा पानी जमेर के यहाँ ढुङ्गा लिएर आउँदा म देखाइहाल्नेछु। सो मित्रहरू पहिले चाहिँ हामी त्यहाँ लाग्यौँ। यो त हिजो मैले ढुङ्गा हालेको थिएँ, कसले फेरि निकालिहाल्छ, यहाँ खुट्टा पसेर मर्किन्छ यार, लड्छ है। किन कुदेको फुच्ची हो, किन कुदेको है? लु सोल्टी हामी लागौँ।
हुन्छ सोल्टी जाउँ है त।
हजुर
अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो सोल्टी, अहिले चाहिँ पुरै घाम लाग्ला जस्तो भइसक्यो।
फेरि घाम लाग्ला जस्तो भएको छ, भन्दा पनि घाम अलिकति देखा परेको त छ, बट हेरौँ अब घाम लाग्छ कि पानी पर्छ, अब देखा जाएगा। त्यस्तो पानी खल्लीबल्ली होइन भन्ने भन्नु मिलेन, पानीमा फेरि जोगिनुपर्छ, अब चिसो छिटो लाग्छ।
निकाल्ने भार लगाइदिन्छु नि।
हजुर एकदम चिसो।
कुन त नभए बोक्छु, उहाँ बोक्नै मजा लाग्छ बरु,
ढुङ्गा त पुग्दैन।
हजुर
हजुर ढुङ्गा चाहिँ पुग्दैन।
त्यहाँभित्र भन्दा त।
हामी यता माइला सोल्टी र साइला सोल्टी यहाँ हामी सँगै छौँ।
झर्दैन ढाडमा त
हामी यता दुईजना सोल्टी सोल्टी उभिरहेको छौँ।
माई
मेरो चाहिँ भारी लाउने बेला भइहाल्यो है।
जेठा सोल्टी ऊ जानुभयो, बाटो लाग्नुभयो। यता फेरि हाम्रो मामा हुनुहुन्छ, यता मेरो पुसे हुनुहुन्छ, अनि म यता सानोमा चाहिँ फेरि जताततैबाट सबैभन्दा सानो मै रहेछु यहाँनिर है मित्रहरू।
सोल्टी भनेर त सोल्टी भनिरहेको
यो चाहिँ हाम्रो पुरानो स्कुल, लगभग 2040-45 सालको है समथिङ।
46 40 40को होला।
यसरी ढुङ्गा हाम्रो पुसेले लोड गरिदिनुहुन्छ, हामी ढुङ्गा लिएर जाने।
एकछिन त्यतिकै बस्नु है, म हराइदिन्छु।
हस् हजुर, हजुरको जो आगे
यता त पुक्लुकै झर्छ फेरि
दुईजना उहाँ पर पुगिसक्नु भएको छ। अघि यहाँ केही देखिएको थिएन, अहिले भने चाहिँ मौसम बबाल खुलेको छ।
ए
ल
अब एउटा कि
एउटा सानो सानो
तिनवटा मात्रै बोक्नु हुँदैन अरे।
पातलो
हजुर त्यो अलिक बच्चा ढुङ्गा रहेछ, कलिलै खालको।
ढुङ्गा त यत्तिकै चाहिँ हुन्छ।
सुरुचोटिमै पुसैले हाम्रो सोल्टीलाई
लगिदिन्छ कि।
सुरुमै मलाई थला बसाउनु, म फेरि बाबै भन्दिनँ नि।
अब भरैलाई त फेरि कसरी लाउनु म कि
ल पुसे बिस्तारै हालिदिनु। हजुर सोल्टी ल हस् हस्, तपाईँ लोड भइसक्यो, बिस्तारै हिँड्ने गर्नुहोस् न।
आउनुहोस् है, म हिँड्दै आउँछु।
पहिला चाहिँ तपाईँलाई बसाउँछु।
म यसरी निहुरिन्छु पुसै, यसरी ल टुक्रुक्क बस्छु।
हस्,
कपाल फेरि क्याप टोपी लाउनु पर्दैन मित्रहरू, मेरो कपाल चाहिँ यति दह्रो छ नि। ऊ धामीसाईले बाजेर तपाईँ यहाँ निकाल्नुहुन्छ पुसे अब?
उसैलाई भारी लगाइदिने अरे, म निकाल्नु अरे।
ए तपाईँ चाहिँ निकाल्नु नि?
हजुर, त यो निकाल्नुभन्दा त बोक्नै सही लाग्थ्यो बरु।
बोक्नु पुसे, बोक्नु पनि टाढो छ पुसे, पर पुग्नुपर्छ।
हजुर, ठिक्क ठिक्क ठिक्कले हिँड्नु। निकाल्दा त खताल्दा खताल्दा गरेर सबै फुटिजान्छ ढुङ्गा जति, अल्छी लाग्छ। अनि
सुन्छौ र पारितिरको भ्यू हेर्नुहोस् मित्रहरू, यस्तो छ है। ठ्याक्क म चाहिँ गुनगुन गुनगुन गुन, म चाहिँ अलिकति प्रायः सोलो हुने गर्छु नि त एक्लो, अनि गीतहरू चाहिँ खुब गुनगुनाइबस्छु क्या, जे होस् आओस् नआओस् होइन, जस्तो सुकै होस्, आफू स्वर जस्तो सुकै भयो नि। के लाग्छ भने नि यो कुरामा चाहिँ मलाई चाहिँ पहिले प्रथम कुरो त अब आफू खुसी हुनु पऱ्यो मित्रहरू क्या। छ्या हो तेरो स्वर त के हो भन्ने गर्छ भने भन्दै गऱ्यो नि, म खुसी छु, मलाई सकियो है। त यो मित्रहरू आफू खुसी हुने पऱ्यो। अब अरूले गीत मन परायो नमन परायो त्यसमा मलाई चाहिँ खासै मतलब लाग्दैन। त्यही भएर म चाहिँ यस्तै पारेर गीत गुनगुनाउँदै हिँड्ने हो। छुट्टै मजा हुन्छ नि त फेरि मित्रहरू, यसरी गले भारी बोकेको बेलामा अथवा केही काम गर्दाखेरि गलेको फिल गराउँदैन क्या, ध्यान पुरा त्यो गुनगुनाइरहेको हुन्छ। अनि चराचुरुङ्गीलाई ब्याकग्राउन्ड साइडमा यसो टोनहरू थपिदिइहाल्छ बिचमा, आफूले ख्यान्दाङ खुन्दुङ बोरा च्यातेको जस्तो स्वर तान्दै। झम्के फुली थाप्लीमा डुकुली।
रामचन्द्र भाइ, हामी त साह्रो पर्यो त हौ।
ल यता आया उता कता बिजाले सोल्टी सोल्टी यतातिर छौँ है हामी।
मभन्दा ढिलो हिँड्नुभएको सोल्टी, मभन्दा छिटो हिँड्नु सक्नुभयो त।
ए अलिक छिटो छिटो खुट्टा छ सर सकाएर क्या सोल्टी मेरो लप्राक लप्राक लप्राक। नास्ता गर्ने बेला भएको छ हाम्रो। एक लट लिएर चाहिँ हामी नास्ता गर्छौँ ट्याक्क लगाएर।
मन दुखेको
हाम्रो सोल्टी यता हुनुहुन्छ। सोल्टी आँखा कहाँ छ तपाईँको सोल्टी?
मेरो त सोल्टी आँखा त ढुङ्गामै छ, ढुङ्गा।
त्यसो ढाँट्नु मिलेन नि त, भन्नुहोस् कहाँ छ तपाईँको आँखा?
मेरो त सोल्टी आँखा त यहाँ टाउको छेउमा रहेछ। अब चाहिँ हामी खाजा खानु लागेको छौँ, एक ताल लिएर खाजा खाने होइन सोल्टी।
हजुर
अब एक एक ताल ल्याउने खाजा खाने।
यस्तै छ है। अब लास्ट लट हो हामीले लिएर आउनुको लागि। घुचालो जाँदा
लाएको माया बिर्सु कसरी,
काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायाले माया।
पानी खाने कलधारा कलको रात दिन तिमीलाई झलझल्क्यो, नरौ माया सम्झेर
पानी धारा कलधारा कलको
रात दिन तिमीलाई
तिमीकै झलको आल्चा खाई मेटाउला तिर्सना सोल्टी हजुर।
नरौ माया सम्झेर अब म त सक्दिनँ बिर्सना।
यो नि त नि।
गीत चाहिँ कहाँ पुग्छ हौ सोल्टी हामीले गाउँदा गाउँदै।
रमाइलो छ यहाँनिर मित्रहरू, टक्क लगाएर। आज धेरै खाइएको छ, अल्छी लाग्दै थियो, मुख धोइकन यसो अलिकति चङ्खो भइरहेछ। अनि गीत चाहिँ नि फेरि हाम्रो मित्रहरू हामीले पूर्वमा स्टार्ट गऱ्यौँ भने एकैचोटि दक्षिणमा गएर सकाइदिन्छौँ, पश्चिमै आउँदैन, पूर्व पश्चिम आउँदैन, एकैचोटि दक्षिणतिर पुगिदिन्छ है, त्यस्तै छ।
हो सोल्टी,
बट गीत गाउनै आउनुपर्छ पनि भन्ने छैन लाग्छ मलाई चाहिँ, आफू खुसी हुनु हो ठुलो कुरा। कि कसो सोल्टी?
एकदम सोल्टी, हामी एकदम खुसी साथले बाँचिराखेको छौँ, हिँडिराखेको छौँ।
यो कुरा चाहिँ फेरि त्यही हो, आफू खुसी हुनु सक्नु पर्यो मित्रहरू।
हो
अब हो भाइको सुर्ता हो, हो साथीको सुर्ता हो गर्न थाल्छ भने चाहिँ बरु त्यो साथीबाट टाढै बसिदिनुपर्छ।
एकदम सही बोलता है,
ठिक होइन सोल्टी? म कस्तो बोल्छु सोल्टी, कस्तो लाग्छ मेरो भनाइहरू?
एकदम एकदम राम्रो छ सोल्टी।
सो तपाईँहरूलाई मेरो भनाइहरू के अनि कस्तो लाग्छ त हो मित्रहरू? कहिले प्रतिक्रिया दिनुहुन्न तपाईँहरूले?
कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गर्नु होला कि टक्क लगाएर। सो मेरो भनाइहरू तपाईँलाई कतिको रुचि लाग्छ है भन्ने कुराहरूमा। अब यस्तो कुराहरूलाई चाहिँ आफै परिस्थिति भोगेर मात्रै बोल्ने गरिन्छ फेरि, कि होइन सोल्टी?
एकदम सही, गुड।
ल अब हामी एक लट लिएर जान्छौँ अनि खाजा खान बस्छौँ, पेट पूजा गर्छौँ। पेट पूजा गरेर अनि फेरि हामी यसरी नै डोको बोकेर चाहिँ गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ भन्ने खालको गीत सम्झिँदै हामी काम लाग्न थाल्छौँ है त मित्रहरू।
रमाइलो
ल अब हामी खाजा खान लाग्यो।
यो पनि रहेछ है, राम्रै भएर छुनु पऱ्यो।
अब चाहिँ ठ्याक्कै लगाएर हाम्रो खाजा चाहिँ यस्तो हुँदैछ है।
बिस्कुट चाहिँ यता खानु है, डल्लो खाले लाम्चो खाले सबै रहेछ है।
यो प्लास्टिक खोल्नु न सोल्टी, यो
यहाँ चाहिँ सबैले चिउरा ल्याउनु, चिउरै ल्याउनु पर्ने रहेछ हौ खाजा लिनु।
खोल्छु पनि खान्छु पनि।
डल्ले पनि पसेछ एउटा।
हजुर
भाले खाएर के गर्नुभयो अरे?
ससुरालीको भाले खाँदा ठिकै भयो।
आलु पनि बिर्सिनु भयो।
जाँदैन
मलाई त
बिस्कुट खाने कि चाउचाउ खाने हो? चुवा खाने कि आलु खाने के खाने?
के भेटिन्छ फेरि
खाने खाएको अब चाहिँ यम यम।
तपाईँलाई सुहाउँदैन हौ त्यो त। भन्दै दुई तिन यास त बजाउँछु भन्दै फेरि।
छिप्पिएको मान्छेलाई कलिलो त आँखै लाग्दैन होला।
कलिलोले त पेट ढाडिन्छ के।
ल हामी त्यहाँ खाजा खाइसक्यौँ र खाजा खाइसकेर अब यता हेर्दैछौँ हामी हाम्रो गाह्रो यस्तो छ।
जानु न हौ, जानु सोल्टी तपाईँ त कस्तो अनि
बवाल देख्छ सोल्टी यतापट्टि त।
चक्लेट होला हौ मेरो। ए फाटोलु जाने त
टालेको क्या
ल सोल्टी ल लागौँ है सोल्टी। हरेलो डाँडामा करेलो व्यापार, खातबारीमा लसुन प्याजै झम्के गुलेली। उतातिर हाम्रो गाउँहरू देख्न सक्नुहुन्छ है, यहाँबाट त माथिको कुना काप्चाहरू देखिरहेछ झलल्ल टक्रक्कै यस्तो छ हाम्रो यो साकेला थान। उँभौली साकेलामा हामीले साकेलालाई अन्तिममा साकेला सिलीहरूलाई त्यो हुन्छ नि के भन्छ त्यसको अलिक उच्चारण गर्न आएन मित्रहरू, त्यही बुझ्नुहोस्। यहाँ आएर चाहिँ हामीले साकेला सक्ने गर्छौँ।
लास्टमा आएर सक्ने चाहिँ यहाँ हो।
यहाँ डाँडाबाट भ्यू ख ख ख ख खमाने ख ख खतरा देख्छ क्या, तर झार पलाएर यस्तो बवाल भएको रहेछ नि त।
हरियाली एकदमै बबाल छ,
त्यही त सोल्टी
डाँडा काँडा हाम्रो गाउँघर यस्तै छ।
डाँडा कुहिरोको
यसलाई चाहिँ हरियाली डाँडा भन भनेपछि त्यसलाई लाम्चे डाँडा भनेछ अरे।
यस्तो छ है मित्रहरू। ऊ त तल्लोलाई लाम्चे डाँडा भन्छ है, यसलाई चाहिँ लाम्चे डाँडा भन्छ। यो हरियाली डाँडा भइहाल्यो। अब धानको सिजन सुरु भयो पारीतिर मित्रहरू। धान त अब ढकमक्कै बनाउँछ नि हौ। मोबी एरिया पर्छ चाहिँ हाम्रो शिर पुछारै ठ्याक्कै लगाएर यस्तो छ हाम्रो हरियालीको भ्यू। अब गएर फेरि म यो ढुङ्गाको बिउ छर्नु पर्ने छ डोकोमा लाएर। मित्रहरू अब हामी चाहिँ लास्ट लास्ट भाँडे बोक्न जाँदैछौँ है।
तर यो चाहिँ गरम गरम खतम रहेछ है।
डोको चाहिँ
त्यो रातो खालको हो नि त पुरिङ।
रातो खालको कडा हुन्छ है। बिस्तारै सोल्टी ढाड बिजाम भयो नि त्यसले उता पल्टाउनु न।
तर अब झन्डै त्यो पछाडि कुच्चो निक्ल्यो।
ढाडमा चाहिँ अप्ठ्यारो भयो।
के अरे ढाड चाहिँ बिजाम हो।
अब त्यति नै लाउनुहोस् न, अनि उठाएर लाउँदाखेरि हुन्छ। अब
धेरै नबोकौँ, आमा आज 15-20 के पुगिसक्यो होला। ख्याल ख्यालमै मलाई बाजे हालिदिनुहोस् त।
कति छ अब माइला,
हजुर
कति छ अब?
भक्त दाइ ढुङ्गा लोड गरिदिनु न,
हजुर
लगभग अब बाबै पुग्नु पुग्नु खोज्दैछ। अब
ल त्यतैबाट हालिदिनुहोस् बाजे।
दाजुहरू एक ताल आयो भने चाहिँ पुग्छ होला झन्डै।
औ ठुलो हात चिपाल्नुहुन्छ फेरि बाजे।
5 खेप जति
ए सरी पुसे पुसे
डाँडामा बस्नुपर्छ हौ त एक खेप है त।
लु त पुसे, हात चाहिँ नचिपाल्नु है।
अहिले काबु बनाएर
सरर चिप्ल्याउनुपर्छ माथिबाट गरेर।
अघि हात चिप्लेर
अलिक थिचौँ।
ल थिचौँ थिचौँ सोल्टी, सोल्टी हजुर
त्यो मान्छे अल्टर गर्छ नि त फेरि उ गर्ने बेलामा।
हजुर थिचौँ सोल्टी, मलाई सुन्नुभयो कि क्या?
थिचौँ, हजुर थिचौँ।
अब उठेपछि लगाइदिने सजिलो छ त्यहाँदेखि।
ल हालिदिनु न, हालिदिनु न एक दुई ताल।
ल मलाई पनि एक दुईवटा चाहिँ।
ए म लगाइदिन्छु।
कस्तो पनि भयो त बारी,
ठिकै छ उसै।
योभन्दा सकिँदैन होला। उठ्नु त
अँ उठ्नु त,
त्यता सकिन्छ त मामा।
ए भान्जा अब बोक्ने हो।
सकिँदैन, योभन्दा सकिँदैन।
ठिक ठिक बोक्नुपर्छ, सकिँदैन, टाढा छ, वहाँ पर पुऱ्याउनु पर्छ नि। दबी दबी सासुमा सुना।
मैले किन थोरै बोक्छु भनेर सोल्टीलाई एकदम निराश भएको होला है सोल्टी।
अरे बाफ्रे सोल्टी, त्यत्रो दुई भारी एक्लै बोक्नु भएको सोल्टीले, अनि म त सातो पुत्लोको जान्छ नि सोल्टी।
होइन, मेरो यो अलिकति नाम्लो कमजोर छ कि सोल्टी, धेरै लाउँ भने चट्टचुट्टी भने पछाडि खुट्टा हान्छ।
म त त्यही भएर म चाहिँ त्यत्रो बोक्नुहुन्छ, त्यही भएर म चाहिँ डरले बोल्दिनँ, म त सक्दिनँ। दिनैभरि बोक्नुपर्छ कि सोल्टी, त्यही भएर ठिक ठिक बोक्नुपर्छ क्या।
हजुर हो सोल्टी,
दिनैभरि बोक्दा त अनि त्यत्रो त्यत्रो भारीले त मार्छ नि हौ।
मेरो पसिनै आएको छैन र उता सोल्टी।
यी मित्रहरू, हाम्रो चाहिँ ड्युटी यस्तो भएको छ, लगभग चौर हामीले बनाइसकेको छौँ अहिले चाहिँ।
पसिना।
त हाम्रो बाजे हुनुहुन्छ। आजको फिल कस्तो भयो बाजेलाई?
ए नाति यो पनि लानु लानु डोकोमा ल,
आजको दिन रमाइलो छ बाजे?
यस्तै हो, डोकोमा सबै लगाऊँ ल।
लु त ल त म हालिदिनु त। उ त्यो के बोक्नुहुन्छ हातमा?
नानी
ल छोड्यौँ है मित्रहरू, ड्युटी खलास, टाइम अफ छ भइसकेको छ आजको दिनमा चाहिँ।
मेरो ल
कुन चाहिँ
अनि यता स्कुलतिर सामान राख्छौँ हामी। साँझ पखको भ्यू यस्तो छ, देख्न सक्नु तपाईँहरूले।
नानी?
साँझ पखको भ्यू त्यस्तो छ। अनि अब हामी सामान प्याक हान्दैछौँ।
कता हो अहिले? धरानतिरै हो।
मुन्टो घुमाउनु भइरहेको छैन हौ। त्यस्तो छ मित्रहरू, अलिकति पानीहरूको बर्सातको कम समयले गर्दाखेरि नेटवर्कहरू चल्दिँदैन, त्यही भएर अलिकति गाह्रो गाह्रो छ। तपाईँहरूसँग भिडियो अलिक पातलो पातलो मात्रामा आइरहेको छ है, त्यसको लागि म क्षमा चाहन्छु। बुझ्छु, डे बाई डे भिडियो चाहिँ गर्ने कोसिसमै छु, बट अपलोडिङ पनि हुँदैन। फोनमा स्टोरेज पनि त्यति धेरै यी भिडियोहरूलाई स्टोर गरेर राख्ने ठाउँ पनि छैन नि त फोनमा, त्यही भएर चाहिँ समस्या छ मित्रहरू है। त्यही हो, धेरै थाकिएको छ है। अनि खासै धेरै नबोलिकन अब सरासर घरतिर लाग्नेछु। तपाईँहरूसँग फेरि पनि म यसरी नै नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूसँग अवश्य पनि जोडिने छु। सो आजको लागि चाहिँ यति नै। यहीँसम्मको मैले भिडियो स्टार्ट पोइन्ट घरबाट गरेको थिएँ भने मेरो इन्डिङ पोइन्ट भनेको चाहिँ हामी ठ्याक्कै यो हाम्रो बालबालिका माध्यमिक विद्यालयबाट चाहिँ हुँदैछ, बालबालिका स्कुलबाट चाहिँ। सो मित्रहरू छुटिराखौँ आजको लागि चाहिँ, तपाईँहरूसँग म यसरी नै जोडिन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हामी छुटिरहनेछौँ। सो मित्रहरू बाई बाई, माया छ है, माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै छुटिराखौँ है, बाई बाई।